गृहमन्त्री हर्क साम्पाङ हुन्थ्यो भने रमेश लेखक र केपी ओली अहिले हिरासतबाट मुद्दा लडिरहनुहुन्थ्यो। आँटिलो मान्छे हो क्या, कति कुरामा त उनी हठी छन् भन्छन्, कति कुरामा उनको पारा नपुग्ला, तर जे पर्ला पर्ला आँटेसी आँट्यो भन्ने आँटिलो मान्छे हुन् क्या। त्यो आँट त्यतिखेर चाहिएको थियो।
हर्क साम्पाङसँगको तपाईँको सहयात्रा टुट्यो, एउटै भाषणले चाहिँ अब यो श्रम संस्कृति पार्टीको उपाध्यक्ष पद चेट भयो भन्छ नि त मान्छेहरू, खास के छ अहिले अवस्था त्यो बताइदिनु न।
हजुर, यो अलिकति दुःखद हो हुन त।
हजुर।
कुनै पनि पार्टीमा नोकझोक हुन्छ, तर अलि सार्वजनिक रूपमा नभइदिया हुन्थ्यो। मेरो पनि अलि आक्रोश बढी भयो, त्यसको लागि मैले चाहिँ अलिकति आत्मालोचित छु म।
हजुर।
र अध्यक्षले पनि त्यो परिस्थिति निर्माण नगरिदिए भए हुन्थ्यो, 2-3 मिनट मेरो भाषण पनि सुनिदिए भए हुन्थ्यो भन्ने हो। तर म चाहिँ त्यस्तो ठान्दिनँ, किनभने त्यो श्रम संस्कृति पार्टीमा उपाध्यक्ष भएको 2-3 हप्तामा यति राम्रा राम्रा गतिला मान्छेहरू मैले भेटेँ त्यहाँ, जो सिङ्गापुर लाहुरेदेखि लिएर व्यापारीहरूदेखि लिएर सारा, जसले जीवनभर घाँस छोएका थिएन होला, उनीहरू घाँस काट्दै हिँडेका छन्, ढुङ्गा फोर्दै हिँडेका छन्। हाम्रै गोर्खानी गयो भनेपछि यत्रो ठुलो विश्वास छ सबै समर्थकहरूको, पार्टी मेम्बरहरूको। त्यसकारण त एउटा घटनाले हामी एकदम तितर बितर भयौँ, छिन्न भिन्न भयौँ, यो पार्टी काम लाग्दैन भन्नु म सक्दिनँ र हुँदैन।
जस्तो अहिलेको तपाईँको अवस्था चाहिँ के हो त ठ्याक्कै? अब तपाईँलाई कारबाही भन्ने कुरो छ, तपाईँहरू फेसबुकमा मात्रै जुवारी चलिरहेछ, यो मिल्नेतिर जाने कि खालि आखि आफ्नो आफ्नो डम्फु बजाउने हो?
हजुर, फेसबुकमा जुवारी पनि नचल्नु पर्ने थियो। वास्तवमा हामीले थिति जानेको भए, राजनीति जानेको भए कोठाभित्र बसेर कोटाकोट पिटापिट जे जे गरे पनि बाहिर चाहिँ मिलेर आउनु पर्थ्यो। त्यो एक प्रकारले भएन। मैले नि जुवारी नगर्ने नै प्रयास गरेको छु। तर हाम्रो हर्क साम्पाङजी अध्यक्ष पनि उहाँ एकदमै मन सफा छ, त्यो नो डाउट, भ्रष्टाचार छैन, कसैलाई बिगारौँ भन्ने छैन होला क्या। उहाँ पनि नयाँ माटो, तर आलो काँचो माटो क्या, आकार नबनिसकेको। म पनि त्यस्तै, हामी फेरि एक खालको पटमूर्ख भयौँ भन्छु म। फेरि यसै पनि दलित जनजातिहरू क्या, त्यो रणनीति नजान्ने, नबुझ्ने अनि मूर्खता गर्ने, सायद त्यो भएर पनि होला।
हजुर हजुर,
त्यसो हुनाले त्यसरी म हजुर मैले भन्दै थिएँ, त्यो के भने त्यो चिठी, उहाँको चिठी हेरे अनुसार त त्यो उपाध्यक्ष पदबाट निलम्बन गरिएको, पार्टीबाटै फालिएको होइन। र अनि त्यसपछि बिस्तारै यो उहाँ चाहिँ विभिन्न जिल्लामा कुदै कुदै हुनुहुन्छ। एक दिन चाहिँ त्यो पदाधिकारीहरूको बैठक बस्ला, मलाई पनि बोलाउनु होला, अनि मन माझामाझ गरेपछि त फेरि सँगै हुन्छ।
होइन, तपाईँ श्रम संस्कृति पार्टी छोडेर नजाने?
मलाई त भर्खरै पनि मैले स्ट्याटस लेखेँ, त्यो म अरू जस्तो मान्छे होइन क्या, राजनीतिक पहिला गइरहने अनि मौसम अनुसारको भाषा परिवर्तन गरिरहने, हिजोसम्म हर्क ठिक आज बेठिक, हिजोसम्म श्रम संस्कृति अभियान गजब अहिले त खत्तम भन्ने त म सक्दिनँ नि। कुन कुन मुखले भन्ने, कुन नैतिकताले भन्ने? र मैले भने त्यहाँका समर्थकहरू, त्यहाँका श्रमदाताहरू फेरि अब्बल दर्जाका छन्, उहाँहरूको त्यो विश्वासलाई समेटेर लाने हो। मलाई त सर, मैले के सोचेको छु अहिले भने नि, ल ठिकै छ पदाधिकारी त फिट छैनस् भन्नुहुन्छ भने पनि सामान्य सदस्य भएर पनि म पनि त्यही श्रम अभियानमा नै हिँड्ने हो।
भनेपछि हर्कजीलाई प्रधानमन्त्री बनाउँछु भन्नुहुन्थ्यो नि त तपाईँ त हिजोको दिनमा, त्यही अभियान जारी छ, कारबाही भए पनि
यस। जारी छ। मैले कहाँ जारी छैन भने यो पटक राईको छोरालाई प्रधानमन्त्री बनाउन सारा राष्ट्र उठ्नुपर्छ, उठिरहेको छ। अहिले पनि मेरो बोली त्यही हो, त्यही हो।
यो कारबाही सारबाही होइन, यसले तपाईँलाई केही फरक पारेको छैन?
पार्दैन। कारबाही त यस्तै हो क्या। यो मैले के ठानेको छु भने नि, घरको दाजुभाइको एकछिनको झगडा
झगडा मात्रै।
अनि मैले उहाँलाई भेट्छु एक दिन, मैले नि I'm sorry भन्छु, उहाँले नि मेरो नि अलिक ढङ्ग पुगेन भन्नु होला, सकिएको त। जब मन सफा छ भनेपछि, जब त्यो मान्छेले मलाई बिगार्न ढाल्न केही खोजेकै होइन भनेदेखि म आत्तिने किन? न, केही पनि भएको छैन। म जस्तो बौद्धिक मान्छे त्यो समुदायमा चाहिन्छ पनि, त्यो पार्टीमा चाहिन्छ पनि। किनभने ढुङ्गा फोड्ने, माटो खन्ने मान्छे मात्रै भएर त हुँदैन, होइन? भोलि डोनाल्ड ट्रम्प आयो भने, बेलायतको प्राइम मिनिस्टर आयो भने एक घन्टा म्युचुअल सपोर्टको लागि बोल्न सक्ने मान्छे पनि चाहियो होला, युएनमा गएर बोल्ने मान्छे पनि चाहियो होला।
कन्भर्सेसन, कुराकानी,
त्यसमा सीमित मान्छे मात्रै म हुँ। त्यसकारण मलाई पनि त्यो पार्टी चाहिन्छ, किनभने विश्वास छ र उहाँहरूलाई नि म चाहिन्छ।
ढुक्क छ।
के गल्ती चाहिँ मबाट पनि भयो भन्ने तपाईँलाई आत्मसमीक्षा चाहिँ छ?
छ। मबाट गल्ती भएको चाहिँ पब्लिकली आफ्नो अध्यक्षलाई स्टप this भएर कराउनु, मलाई अहिले रियलाइज हुन्छ कि। अनि मैले त्यसलाई केमा लहर जोड्छु भने मेरो राजनीतिक अपरिपक्वता, म नेता बनिन नसकेको अवस्था।
ए
किनभने यदि म परिपक्व नेतृत्व हुन्थ्यो भने बरु बोल्न मन नलागे चुप लाएर हिँड्दै हुन्थ्यो, अथवा अध्यक्ष बोल्दा बोल्दा स्टेजबाट हिँड्दै पनि हुन्थ्यो होइन, त्यो चाहिँ बेटर हुन्थ्यो।
हजुर।
अलि सार्वजनिक रूपमा चाहिँ आफ्नो नेतृत्वलाई गाली गर्नु राम्रो भएन। आक्रोशमा आउनु मेरो ठुलो दोष हो र म पार्टी पङ्क्तिलाई पनि म क्षमा याचना गर्न चाहन्छु कि।
तर श्रम संस्कृति पार्टीको जस्तो पूर्वमा एक किसिमको लहर देखिएको थियो, बुटोल लगायत होइन पश्चिमतिर पनि तपाईँहरूले कार्यक्रम गर्दाखेरि पनि माटोप्रति अर्थात् हर्क साम्पाङको पार्टी श्रम संस्कृतिप्रति लहर चाहिँ कस्तो देखिँदैछ डाक्टर साहब?
लहर छ, लहर छ।
स्पष्ट।
म 2 दिन त्यहाँ बुटोल बसेँ, बाटोमा नवलपुर पनि भेटेँ र त्यो गण्डकीबाट पनि प्रशस्तै मलाई गण्डकी प्रदेशबाट गोर्खाबाट प्रशस्तै फोनहरू आइरहेका छन्। उहाँहरू सबैले भन्नुभएको छ कि छोडेर नजाऊ होइन, पूर्वको उभार पश्चिमतिर नै आएको छ। हामी पनि दोमन, धेरै मान्छे जति पनि मान्छे बाँकेसम्मको मान्छे भेटेँ क्या बुटोलमा, सबै दोमन दोमन हुनुहुन्छ होइन, सबभन्दा बेस्ट त हर्क नै हो क्या हो।
हजुर।
उहाँहरूको नि क्यालकुलेसन के छ भने अब काङ्ग्रेस एमाले माओवादी भनेर भएन, ती पुराना भए, अब त पोस्ट जेनजी युग हो। यो पोस्ट जेनजी युगमा को हो त अलि विश्वासिलो, अलि चिनेको, अलि भरोसा लाग्दो, अलि अर्ग्यानिक विचार भएको भन्दा हर्क साम्पाङ नै निर्विकल्प हो भन्ने धेरैको मनमा लागेको छ। अब त्यसलाई हामीले यसरी झगडा नगरिकन राम्रो तरिकाले सङ्गठित बनाएर ल्यायौँ भने हाम्रो शक्ति भत्तै उठ्छ।
जस्तो हर्क साम्पाङ आफै राई समुदाय जनजाति समुदायको हुनुभयो होइन, तपाईँ त्यो पार्टीको एउटा भाइटल केन्द्रीय उपाध्यक्ष जस्तो पदमा चाहिँ दलित सीमान्तकृत समुदायको प्रतिनिधित्व गर्दाखेरि एउटा गजबको इन्द्रेणी जस्तो देखिया त थियो नि, तपाईँहरूको यो झगडाले त मानिसको मन खिन्न हुने भयो क्या डाक्टर साहब?
मान्छेको मन खिन्न भयो, त्यसमा त्यही दलित जनजातिले पारा नपुर्याएर हो है, हाम्रो जिम्मेवारी हो। यसमा मेरो पनि जिम्मेवारी छ धेरै, अध्यक्षको पनि के जिम्मेवारी होला होइन, आयोजकको पनि होला। आयोजकले पनि सोचिदिए भए हुन्थ्यो, किनभने उहाँहरूले आयोजकहरूले अरू अरू ठाउँमा जस्तो त्यहाँ नगरेर यहाँ त उपाध्यक्ष भन्ने पनि छ र उपाध्यक्ष भनेको आफैमा एउटा ब्रान्ड पनि हो। यसलाई पनि यहाँका, किनभने त्यो ठाउँमा जातीय विभेद धेरै छ, धेरै दलित सुन्न पनि आएका थिए होइन।
हो।
यो उपाध्यक्ष दलितले चाहिँ के चाहिँ भन्छ त होइन, अनि यसको चाहिँ विचार भिजन पहिलाको जस्तै छ कि के छ, क्रान्तिकारी छ छैन, सुन्न आएका थिए। त्यो सुन्न नपाउनाले र मैले सुनाउन नपाउनाले चाहिँ म आक्रोशित भएको हो। तर यो धेरै दिन रहन्न क्या, दाजुभाइको झगडा कति दिन रहन्छ हौ, रहँदैन। र हामी कसैलाई पनि हतोत्साहित नहुन अनुरोध गर्छु। र यो भेल, हर्कवादको भेललाई चाहिँ गण्डकी हुँदै पश्चिम महाकालीसम्म पुर्याइरहेका छन् साथीहरूले, हामी अझै पुर्याउनुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु।
उपाध्यक्षको जिम्मेवारी नै तपाईँले अप्रत्याशित रूपमा नै प्राप्त गर्नुभयो होइन, एउटा पार्टीमा जोडिनु मात्रै भएको थियो, त्यो आफैमा महत्त्वपूर्ण थियो।
थियो
त्यो पछाडि केही समयमै हप्ता दिन कि 2 हप्ताभित्रमै फेरि त्यो विशेष घटना पछाडि त्यो पनि अब निलम्बनमा पर्यो, यो पनि अर्को विशेष घटना थियो। डाक्टर मित्र परियार रेगुलर चर्चामा होइन त?
चर्चामा हुन चाहेर गरे होइन, भेरी भेरी अनफर्चुनेट, बुद्धि नपुर्याएर हो, बुद्धि नपुर्याएर हो। र कार्यकर्तालाई यसरी निराश हुने परिस्थिति त हामी धेरै हुन दिँदैनौँ, त्यही नै हो,
श्रम संस्कृति पार्टीमा यहाँको जुन प्रतिबद्धता छ, अब आगामी दिनमा पनि तपाईँ जुन हिसाबले अगाडि बढ्ने निर्णय हुन्छ त्यही हिसाबले नै अगाडि बढ्ने हो।
बढ्ने हो। किन भनेदेखि हाम्रो एक खालको छलफल हुन्छ, त्यसपछि म तुरुन्तै फेरि पहिला जुन म गण्डकी वात्तै उठाउँछु भनेको थिएँ, त्यहाँ साथीहरूले लौ न आउनु पऱ्यो आउनु पऱ्यो भनिराख्नु भएको छ।
हजुर।
लमजुङमा एउटा हिरो भाइ नै अरविन्द गुरुङ गइराख्नु भएको छ, गाउँ गाउँ पुगेर सङ्गठन बनाउँदै हुनुहुन्छ, उहाँले पनि ठुलै उभार देख्नु भएको छ अरे। त्यसलाई त हामीले कन्टिन्युटी दिने हो नि, कहाँ बिचमा रोक्ने? सानो झगडाले, सानो चाहिँ किचलोले, सानो नोकझोकले त्यो त कहाँ रोकिन्छ त, रोकिन्न नि। किनभने किन पनि भने यो एउटा अभियान हो, विचार हो, मुलुक बनाउने होइन, देशको रूपान्तरण गर्ने, काँचुली फेर्ने, समतामूलक समाज निर्माण गर्ने अभियान हो। त्यहाँका व्यक्तिहरू त असल खराब हुनसक्छ नि, भोलि हर्क सर नरहन सक्नुहुन्छ, म आफै अर्को पार्टीमा जान सकौँला, कहाँ के होला, तर यो अभियान चाहिँ निरन्तर जान्छ क्या। त्यसो हुनाले व्यक्ति ठुलो कुरा होइन।
डाक्टर साहब, रेगुलर तपाईँ चर्चामा हुनुहुन्छ, जस्तो श्रम संस्कृति पार्टीको उपाध्यक्षको जिम्मेवारी लिइसकेपछि तपाईँको पुरानो अभिव्यक्ति नेपालमा जुन चाहिँ यो अमेरिकन सहयोग आएको छ एमसीसीको विषयमा तपाईँले जुन चाहिँ बोल्नु भएको थियो कुनै बेला, अब नेपाल चाहिँ गरिब देश हो, जताबाट पनि दिन्छन् लिने भन्ने हिसाबको तपाईँको चाहिँ एउटा टिप्पणी रहेछ, त्यसमा पनि तपाईँले स्पष्टीकरण दिनुभयो नि त होइन?
त्यसको बारेमा स्पष्टीकरण मागिन्छ भनेर त अध्यक्षले स्ट्याटसमा हाल्नुभयो। हाम्रो अध्यक्षको एउटा कमजोरी चाहिँ के छ भने स्ट्याटसमा ड्याङ ड्याङ मनमा लागेको त हालिदिइहाल्नुहुन्छ। मलाई अहिलेसम्म स्पष्टीकरण मागेको छैन। र यसरी नै बोलेर उहाँसँग गएर अथवा पार्टीमा होइन कि मिडियामा स्पष्टीकरण पनि के हो भने स्पष्टीकरण दिने कुरा पनि होइन।
तर तपाईँले स्पष्टीकरण दिनुभयो नि।
किनभने तपाईँले 5 वर्ष 4 वर्ष अगाडि बोलेको कुरालाई ल्याएर अनि अहिले के को स्पष्टीकरण? स्पष्टीकरण त त्यति बेला हुन्छ जब तपाईँ पार्टी जोइन भइसकेपछि पार्टीको नीति सिद्धान्त विपरीत कुरा गर्नुभयो, काम गर्नुभयो भने त स्पष्टीकरण दिनु पर्यो, सजायको भागीदार हुनु पर्यो। अब विगतमा त तपाईँ ल भनौँ न बच्चा हुँदा नाङ्गै हिँडेको थियो, अहिले किन लुगा लाएर हिँड्यो भन्यो भने त त्यो त कहाँ मिल्छ त, मिल्दैन त। त्यसकारण त्यो पनि परिपक्व तरिका होइन।
एमसीसीको विषयमा जुन बोल्नुभयो पहिला, त्यसमा चाहिँ तपाईँलाई ग्लानी छ?
ग्लानी छैन। त्यो बेलामा त्यही बुझाइ थियो, मैले गहिराइमा बुझाएको थिइनँ। तर फेरि फर्दर बुझ्दै जाँदा यो पार्टी जोइन हुनुभन्दा पहिल्यै नै हो रहेछ एमसीसी भनेको चाहिँ झट्ट हेर्दा, किनभने त्यो अक्षरमा चाहिँ सैनिक अलायन्समा लाने नेपाललाई भन्ने केही पनि लेखेको छैन। त्यस आधारमा हुन नि हो नि त। अब हामी गरिब देश, तपाईँ गरिब, अब एउटा चाहिँ बाटोमा मागिरहेको मान्छेले कसैले चाहिँ एउटा ज्याकेट दियो जाडोमा लाऊ भनेर, अब म रातो ज्याकेट लाउँदिनँ, कालो लाउँछु, सेतो लाउँदिनँ आदि भनेर रोज्न गाह्रो हुन्छ नि त। अनि मेरो त्यो बेलाको तर्क के थियो भने नेपाल एउटा भिखमङ्गा गरिब देश हो, गरिब बनाउन नि जात व्यवस्थाकै कारण हो। र त्यो गरिब दरिद्र देशले जसले वैदेशिक सहयोग नलिकन देशै चलाउन सक्दैन, त्यसले चाहिँ अमेरिकाको एमसीसी लिन्न वा लिन्छु, अनि फेरि चाइनाको बिआरआई लिन्न वा लिन्छु भनेर साइड लिनु हुँदैन। हामी त उता चाइनाको बिआरआई लिनु पर्यो, उता एमसीसी सेमसीसी जे जे भने पनि लिनु पर्यो, भलै आफ्नो सार्वभौम सत्ताको ख्याल गरिकन भनेको थिएँ। र त्यति बेला मेरो बुझाइमा चाहिँ त्यो एमसिसीको त्यति अगतिलो लागेको थिएन, तर अब अहिले बुझ्दै जाँदाखेरि त त्यो अगतिलो नै हो। र निर्दोष पाराले आफ्नो खेमामा पार्ने के जो अहिले ध्रुवीकृत हुँदैछ नि चाइना भर्सेस अमेरिका, खास गरी डोनाल्ड ट्रम्प आएपछि झन् फ्याक्सन बढ्दै गएको छ। अनि यस परिस्थितिमा त एमसिसी त हामीले त यदि म सत्तामा हुन्थेँ भने अहिले नै त्यो परियोजना भयो बाबु डोनाल्ड ट्रम्पजी चाहिएन लैजानुहोस् भन्ने थिएँ।
तर तपाईँ त्यसो भनिराख्नु भएको छ, अमेरिकाले चाहिँ विभिन्न योजनाहरू काटे तर त्यसलाई त राखिराखेका छन्।
यो पनि के हो भने जेनजी भने पनि फेन्जी भने पनि यो सरकार पनि त्यही पुरानै शैलीको, सार्वभौम सत्ता मतलब छैन, अरबौँ पैसा लिने, कैयौँ अरब चाहिँ गोजीमा हाल्ने, त्यही पारा त्यही परिस्थिति त्यही परम्पराको निरन्तरता भएर त्यो भएको हो। मलाई लाग्छ हर्कजी र म सत्तामा पुगौँ त ए एमसिसी हामी तुरुन्तै सायद एक हप्तामै उडाउँछौँ र भन्छौँ डोनाल्ड ट्रम्पजी thank you very much, अरू अरू सहयोग दिनुहोस्, एमसिसीबाट हामी लिँदैनौँ, त्यो भन्नै पर्ने हुन्छ।
एकदमै।
एकदम।
यहाँ त अभियन्ताका रूपमा परिचित, छोटो समयमा भए पनि परिचित भइसक्नु भएको छ, आफ्नो स्थान स्थापित भएको अवस्था छ, त्यो हामीले मान्नै पर्छ। र अहिले पार्टीमा आउनु भएको छ, त्यो एउटा दोस्रो इनिङ पनि सुरु भएको छ, त्यसका खैर उथलपुथल छँदैछन् होइन।
हजुर हजुर छन्
मैले यहाँ उठाउन गर्न खोजेको चाहिँ अहिले यो जेनजीको चाहिँ विद्रोह पश्चात अब पुराना दलप्रतिको एक किसिमको वितृष्णा जुन देखिया छ, नयाँ नयाँ दलहरू खोल्ने चलन चलिरहेछ। रवि लामिछाने आफै पनि जेलबाट अहिले चाहिँ छुटेर आइसकेपछि उनको पनि रफ्तार बढेको छ, बालेनले फेरि आफ्नै पार्टी सक्रिय गर्ने भन्ने कुरा आयो, अलिक अगाडि चाहिँ बालेन र रवि मिल्ने नै कुरा आइराखेको थियो। नयाँहरू कुलमानजीको आफ्नो एउटा चाहिँ सुरमा लागिराख्नु भएको छ, के छ नयाँहरूको यो बल्गेन्द्रीय भयो क्या, धेरै भयो क्या, नयाँहरू एक ठाउँमा आउनै नसक्ने। तपाईँ हर्कको पार्टीको मान्छे, तपाईँहरू नै झगडा गरिराख्नु भएको छ, झन् छुट्टा छुट्टै पार्टी खोलेकाहरू त कसरी मिल्ने त सर?
होइन, त्यो हो।
अनि त्यो नमिलिन कन फेरि पुरानालाई कसरी जित्ने?
त्यो नमिल्नुको कारण के हो भने हामी सबैजना राजनीतिमा अभ्यस्त छैनौँ, हामीमा राजनीतिक अनुभवको कमी छ, नयाँ नयाँ खेलाडी हौँ, त्यसो भएर भएको हो। र रवि लामिछानेजी त अब उहाँको अभियोग अझै छँदैछ उहाँको टाउकामा, के अरे करोडौँ करोडौँ चाहिँ धरौटी त्यसै लिँदैनन् होइन, सम्भवतः उहाँलाई चुनाव लड्नै दिँदैन होला कानुनले, दिए पनि सांसद होला।
होइन, पाइन्छ अरे चुनाव लड्न चाहिँ।
फेरि कस्तो छ त, सांसद चाहिँ बन्न नपाउने लड्न चाहिँ पाउने, कस्तो खालको I don't know. तर यसरी बुझ्नुपर्छ क्या, जस्तो मैले कुनै अपराध गरेँ भने समग्र रासोपालाई हामीले के अरे हाम्रो समग्र श्रम संस्कृतिलाई दोष दिनु हुँदैन।
हजुर।
तर रविजीहरूको पार्टी रासोपा त झन् रासोपा खुल्नुभन्दा धेरै अगाडिको कुरा हो नि। जे जे आरोप लागेको छ रविजीको व्यक्तिगत आरोप हो, त्यो व्यक्तिगत आरोपमा नमुछिकन रासोपालाई पनि हाम्रो नयाँ खेमामा लिनुपर्छ, सबैले सपोर्ट गर्नुपर्छ।
हजुर
र बालेनजीमा चाहिँ समस्या के छ, बालेनजीलाई नि मेरो अनुरोध, तपाईँ दुलाबाट बाहिर निस्किनुहोस्, कमसेकम आधा घन्टा तपाईँसँग आएर भए पनि इन्टरभ्यू दिनुहोस् न है। तपाईँको विचार के हो, भिजन के हो, तपाईँ प्रधानमन्त्री हुनुभयो भने देशलाई कस्तो बनाउनुहुन्छ, कसरी बनाउनुहुन्छ, what is your strategy भन्ने कुरा प्रष्ट भनिदिएदेखि जनताले आफ्नो मन चाहिँ त्यो अनुसारको आफ्नो विचार बनाउन सक्थे।
हजुर।
त्यो भयो। र कुलमानजीलाई पनि मेरो अनुरोध चाहिँ के हुन्छ भने उहाँ आफै आउनु पऱ्यो क्या। अब धेरै मन्त्री परिषद 1-2 महिना भने नि बसौँ, 1.5 महिना भने नि बसौँ भन्ने आशा नगरिकन त्यो सत्ताको अभिलाषा छोडेर उहाँले चाहिँ चट्ट त्यहाँ राजीनामा दिएर सट्ट पूर्णकालीन रूपमा र आफै अध्यक्ष भएर हिँड्ने हो भने तामाङको छोरो होइन, त्यो पनि गजबको कुरा हुन्छ। त्यसो हुनाले मलाई लाग्छ सधैँ सधैँ बिस्तारै बिस्तारै हर्क, कुलमान, रविजीहरू केही न केही एउटा कमन प्लेटफर्ममा त आउँछौँ। अरू सानातिना झिना मसिना भुसुना पार्टीहरू खोल्यो भनेर त त्यो चर्चा किन गरिराख्ने, त्यसको त कुनै काउन्टै छैन।
अनि त्यही त नयाँहरू आशा गरिएका व्यक्तिहरू चाहिँ एक ठाउँमा आयो भनेदेखि त एउटा हुन्छ नि भन्ने हो क्या।
हो, पुरानालाई ठेल्न सजिलो हुन्थ्यो, हुन्छ। र म अनुरोध गर्छु कि हामी यो तिनवटा फिगरहरू जो पब्लिकली रेकग्नाइज गरेको छ, बालेन, हर्क होइन त, अनि कुलमान, अहिलेको हालमा खास रवि पनि पुरानै सत्ताको खेलाडी जस्तै भइसके।
होइन, काफी लोकप्रियता छ उनको, त्यो मान्नुपर्छ फेरि हामीले, होइन?
छ, लोकप्रियता छ, रासोपाको लोकप्रियता घट्नु पनि हुँदैन।
होइन सर?
मैले भने नि, अनुरोध गरेँ, के के अपराध लाग्छ, आरोप लाग्छ रवि व्यक्तिमाथि लाग्छ र विगतको कुरा हो क्या, उही अहिले मेरो एमसिसीको कुरा जस्तै हो। 3 वर्ष 4 वर्ष 5 वर्ष अगाडि के गरेको थियो उनले, अब त्यो पार्टीमा ल्याएर किन जोड्ने? स्वर्णिम वाग्लेले गरे हो र? होइन नि त। पार्टी बेग्लै भयो, उनको व्यक्तिगत पहिलाको जिन्दगी बेग्लै भयो। अनि उहाँ जेलै गएछन् भने पनि, जेसुकै भए पनि रासोपा त क्लिन नै छ नि त। रासोपा सत्तामा हुँदा ठुलो ठुलो काण्डहरू त मचेको छैन होइन, राष्ट्रको सम्पत्ति बेचेर खायो रासोपाले भन्ने छैन। त्यसो हुनाले रासोपालाई पनि हामी आफ्नै ठान्नुपर्छ, नयाँ ठान्नुपर्छ, एलायन्स गरेर हामी तिनवटा शक्तिहरू मिलेर जानुपर्छ।
होइन, हर्कजीको नेतृत्वमा कि कसको नेतृत्वमा त त्यो फेरि?
नेतृत्व भने त छलफल हुन सक्दैन र हजुर, फेरि त्यही नेगोसिएसन अथवा टर्न बाई टर्न होइन, कहिले हर्क, कहिले बालेन, कहिले कुलमान गर्न सकिँदैन र सकिन्छ। त्यो जसरी पनि मन मिलाउने कुरा हो। तर पुरानो शक्ति, अत्यन्तै भ्रष्ट शक्तिहरूलाई फेरि टाउको उठाउन नदिउँ भन्ने कुरा त मिनिमम त्यो कुरामा त हाम्रो सहमति छ नि, छैन र? हो, त्यो सहमतिलाई अझ संस्थागत गर्दै लग्यौँ भने हामी एउटै ठाउँमा आउँछौँ।
तर जस्तो परिस्थिति हेर्दा काङ्ग्रेस, एमाले, नेकपा भनौँ न, अहिले नेपाली कम्युनिस्ट पार्टी भनिया छन् होइन, माओवादी लगायतका दलहरू मिसिएर जुन बनाएको छ, फेरि दबदबा उनीहरूकै हुने हो कि भन्ने पो छ त यहाँ त।
त्यो डर छ, त्यो डर छ। हामी तिनवटा शक्तिहरू एकजुट भएर सहकार्य गर्दै मिल्न सकेनौँ भने फेरि त्यही पुरानो रिपिट हुन्छ। उहाँहरूबाट फ्रस्ट्रेटेड अलिअलि झरेको मात्रै खाएर सानो मात्र शक्ति बन्छौँ हामी, हाम्रो विजय हुँदैन, जेनजीले चिताएको नयाँ नेपाल बन्दैन। त्यसो हुनाले यी तिनवटा शक्तिहरू एकजुट हुने, नयाँ शक्तिहरू एकजुट हुनुको विकल्प छैन।
होइन, आजको दिनमा जस्तो श्रम संस्कृति पार्टी तपाईँहरू छ, तपाईँहरू आफै नयाँ हुनुहुन्छ, नेकपा एमाले जस्तो पार्टी छ जो चाहिँ लामो दशकौँको विरासत पटक होइन, उहाँहरूको सङ्गठनदेखि लिएर सबै कुरामा उहाँहरूसँग प्रतिस्पर्धा गर्दाखेरि श्रम संस्कृति पार्टी टिक्न सक्छ भने?
हो, माहिर खेलाडी छ, सक्छ। अब तुरुन्तै अहिले भइहाल्ने चुनावमा हामीलाई कठिन कठिन पर्ला, किनभने एमालेको सङ्गठनको सञ्जाल दह्रो छ, काङ्ग्रेसको पनि एकदम मासबेस हो, उनीहरूलाई भत्काउन गाह्रो छ।
काङ्ग्रेसै पनि भनौँ होइन, मास बेस हो ऊ पनि।
तर मैले के भन्दैछु भने जिल्ला जिल्लाको रिपोर्टिङ गर्दा अनेस्टली है, मैले बनाएर भनेको होइन, त्यहाँ एमालेका चाहिँ पुस्तौँ भक्त भएकाहरू पनि होइन क्या गरौँ क्या गरौँ, अब त चेन्ज गरौँ क्या हो, र हाम्रै दलितहरूमा पनि क्या ठिकै छ। प्रत्यक्षमा त मेरो पार्टीलाई मैले डिफाई गर्न सक्दिनँ, मेरै काङ्ग्रेस, मेरै एमाले, मेरै माओवादीलाई हाल्नुपर्छ। तर समानुपातिक चाहिँ अब मित्र परियार आइसकेपछि यसले निकै क्रान्तिकारी कुरा पनि गर्छ, एटलिस्ट समानुपातिक श्रम संस्कृतिलाई भन्नेहरू छन् नि त।
होइन, मित्र परियार मात्रै किन, सन्तोष परियार अर्को केमा छन् होइन, यतापट्टि चाहिँ अरू अरू पनि पार्टी पछि नै छन् नि।
उनको खासै चर्चा लाग्दैन नयाँ ठाउँमा र मलाई अलिकति केन्द्रीय स्तरमा राख्थ्यो हुनाले, म आफै पनि नयाँ खेलाडी भए हुनाले र म पहिला कुनै पनि पार्टीमा नभएको हुनाले होला त्यो देख्छु। र मैले मात्र भने होइन कि दलित मात्र होइन, दलितको हकमा त्यो भयो र अन्यले पनि। म नवलपुर जाँदा एकजना गुरुङ, एकजना तामाङ, दुईजना बाहुनहरू भेट्यो। उहाँहरू पहिला काङ्ग्रेसलाई शेखर कोइरालालाई पुरै जिताउँदै पठाउँथे, शशाङ्क कोइराला सरी।
शशाङ्क कोइराला,
तर अहिले चाहिँ नि उहाँहरू यता आउन त्यहाँको ठुलै त्यो के भन्छ के भन्छ उसलाई के सुकुम्बासीहरूलाई हजारौँलाई चाहिँ श्रम संस्कृति पार्टीमा प्रवेश गराएर यो राजनीतिक माहौलै परिवर्तन गर्ने खेलमा छन् उहाँहरू। त्यस्तो छ क्या। त्यही भएर बाहिर प्रकट नभए मात्रै हो, भित्रभित्र फ्रस्ट्रेसन। एमालेमै भन्नुहोस् न, एमाले जनलाई कति गाह्रो छ, चेन्ज भइदिए हुन्थ्यो नि त। कोही नयाँ युवा पुस्ताको नेतृत्व आइदिए भए अर्कै उत्साह हुन्थ्यो होला। अब कसो कसरी फेरि उनै आउनु जाग्छन् जो बदनाम छन्, जोसँग लाज पनि लजाएको छ, हो कि होइन? त्यही अनुहार लिएर फेरि भोट माग्नु कसरी जाने हो? कठिन छ उहाँहरूलाई बिचरा।
तपाईँ चाहिँ एउटा खालि दलितको मात्रै हो त अब उपाध्यक्ष भइसकेपछि पनि किन दलितकै मात्रै कुरा गर्नुहुन्छ नि?
होइन, त्यसरी मैले भन्न खोजेको होइन।
हजुर।
तर यो देश के रहेछ भने जातमा एकदमै डिपली डिभाइडेड। एउटा राई समुदायलाई बुझाउन राई नै चाहिने, लिम्बू समाजलाई बुझाउन लिम्बू नै चाहिने। अनि म नआउन्जेलसम्म श्रम संस्कृतिप्रति दलितको त्यत्रो उत्साह थिएन, त्यो त बुझ्नु पर्यो नि त। ठ्याक्क म आएर भनेपछि भट्टाभट मलाई फोन आउनु थाल्यो, म एमालेमा छु, म काङ्ग्रेसमा छु, म तर म यता जोइन हुन चाहन्छु। त्यस्तो जातिगत हुँदो रहेछ क्या, मैले गर्दिनँ भने पनि।
होइन, अझै पनि नेपाली समाज जाति हिसाबले
र पुरै पुरै पुरै। अनि तपाईँको चाहिँ फेरि हेर्नुहोस् न, हर्क साम्पाङ राईको नेतृत्व भयो भने राईको पार्टीमा लगाइदिन्छ, कसरी राईको पार्टी हुन्छ? अनि त्यो चिर्नलाई पनि मेरो उपस्थिति र हाम्रो लोकनाथ चुडालजीको उपस्थिति गजब थियो, गजब भयो। र अझै हामी महिला राख्ने हो, मधेसी राख्ने हो, थारू राख्ने हो, उपाध्यक्ष बरु धेरै नै हुन्न बरु होइन, के भयो र? तर एटलिस्ट यो समाजलाई देखाउनुपर्छ कि यो एउटा जातको मात्रै, एउटा क्षेत्रको मात्रै होइन भनेर त देखाउन सक्छौँ र देखाउन सक्नुपर्छ। त्यो हो, त्यो कुरा हो।
तपाईँका लागि चाहिँ अब राजनीति अगाडि कि जातीय मुक्ति अगाडि त सर?
हजुर, जातीय मुक्ति टप प्रायोरिटी हो। म राजनीतिमा लागेको पनि आफ्नो पुरा तपाईँसँग पनि कति बहस गर्यो होइन, जातीय मुक्ति गर्ने भनेरै म नेपाल फर्केको, लन्डनमा सब थोक छोडेर, अस्ट्रेलियामा छोडेर। अनि यो पार्टी राजनीति, नयाँ पार्टी, नयाँ भिजन भएको, अर्ग्यानिक भिजन भएको, एउटा जनजातिको छोराले अगुवाई गरेको पार्टीमा लाएर सत्तामा पुग्यो भने अरू दलितहरूले, अरू दलित मन्त्री र सांसदले नगरेको काम म गर्न सक्छु भनेर छिर्यायो। एक थान सांसद, एक थान मन्त्री मात्रै बन्न छिर्यायो होइन। र फेरि सुन्दा अप्ठ्यारो नराम्रो लाग्ला, अहिले पनि त फुल मन्त्री छन् नि त क्याबिनेटमा, उनको कहिल्यै जात व्यवस्था विरुद्ध आवाज सुन्नुहुन्छ?
हजुर।
कुनै एउटा नयाँ योजना ल्याएका छन्? छैनन्। त्यस्तो हुनलाई खालि म चाहिँ वरिपरि गार्ड राखेर हिँड्नलाई मात्रै होइन, मैले त्यहाँ गएको एक हप्तामै केही न केही नयाँ काम गरेर चाहिँ देखाउँछु दलित मुक्तिका खातिर। फेरि त्यो सानो चिज होइन नि त सर, 13% देशको जनतालाई उपेक्षित अवहेलित गरेर राखेर अनि देशको विकास, समृद्धि, सहिष्णुता कहाँ हुन्छ? हुँदैन, शान्ति पनि हुँदैन। सर देशकै स्थायित्वको लागि, शान्तिको लागि, समृद्धिको लागि चाहिँ समाजलाई सफा गर्नुपर्छ। जात व्यवस्थालाई एकैचोटि सकिन्न, ढाल्न सकिन्न, हिर्काउँदै जानुपर्छ। र यति बुझ्नुपर्छ, हाम्रा सम्पूर्ण नेपालीहरूले बुझेका पनि छन्, हर्क साम्पाङ राईलाई सारा जनताले चाहँदा चाहँदै पनि प्रधानमन्त्री वा गृहमन्त्रीसँग नदिनुको कारण के हो?
हजुर।
जातीय संरचनाले हो। यो राईको छोरो, राईलाई पनि सुध्रै भन्छ हेर्नुहोस्,
होइन, विदेशी कहाँ कहाँ धाउनु पर्ने भयो भन्ने पो आयो त उनको त।
त्यो पनि होला अफकोर्स। फेरि त्यहाँ पनि त्यही त हो त। भारतमा के कस्तो छ, जातिवादी सत्ता होइन, हिन्दूवादी सत्ता होइन र ऊ पनि अब खुसी हुनुपर्ने होला। फेरि यो पनि हुन्छ, यो चाहिँ लुकेको कुरा होइन। जस्तो एकजना जेनजीबाट एकजना चेली, हुम्लाको चेली मन्त्री बनाउन लाग्दा यो मिडियामै आयो कि चाइनिज एम्बेसेडरले अब्जेक्सन गर्नुभयो, फोनै गरेर ल है हुन त मन्त्री छान्ने काम तिमीहरूको अथोरिटीको कुरा हो, तर यो फ्री टिबेटको मुभमेन्ट हिँड्या हुनाले यो केटी हुँदैन भनेछन्। अब त्यत्र ठुला जायन्ट, ठुल्ठुला छिमेकीले भनेपछि मान्नु नि पर्यो होला। त्यसो हुनाले यो चाहिँ बुझ्नै पर्छ, हर्क राई चाहिँ राज्य सत्ताको सम्मुख ढोकैमा पुग्दा पनि धकेलेर फाल्नुको कारण एउटा मुख्य कारण कसैले स्वीकार्ला कसैले नस्वीकार्ला, जातीय संरचना हो।
हजुर।
किनभने हर्क साम्पाङ र म उस्तै हो, अछुत हो, तल्लो जात हो, यति त बुझ्नु
राज्य सत्ताका लागि त्यही हो अहिले पनि
होइन त। राज्य सत्ताले कसरी बुझ्छ? सत्ता, शासन सत्ताको मुख्य त्यो थ्रोनमा, त्यो सिंहासनमा एउटा शूद्र कसरी बस्ने भन्नुहोस् त? त्यो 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 डाइरेक्ट प्रकट नगरे पनि इन्डाइरेक्टली तिनीहरूको साइकोलोजीमा चाहिँ त्यो छ, त्यो छ। त्यो भएर नै छेकेको उहाँलाई। र उहाँलाई कमसेकम पनि गृहमन्त्री बनाइदिए भए अहिले त केपी ओली र रमेश लेखक हिरासतमा हुन्थे। यो त डेफिनेटली हो क्या सर, तपाईँ जुनसुकै पार्टी भए पनि जे जे भए पनि जुन जातको पनि यति त स्वीकार दिनुहोस् कि गृहमन्त्री हर्क साम्पाङ हुन्थ्यो भने रमेश लेखक र अनि के अरे केपी ओली अहिले हिरासतबाट मुद्दा लडिरहनुहुन्थ्यो। त्यो हो, त्यो भए भए। अनि यता
किन तपाईँलाई त्यस्तो लाग्छ? किनभनेदेखि त यहाँ त धेरै कुराहरू छन् नि त।
किनभने अरू कुरै आँटिलो मान्छे हो क्या, कति कुरामा त उनी हठी छन् भन्छन्, कति कुरामा उनको पारा नपुग्ला, तर जे पर्ला पर्ला आँटेसी आँट्यो भन्ने आँटिलो मान्छे हुन् क्या। त्यो आँट त्यतिखेर चाहिएको थियो, अब सक्नुहुन्न। अब त उनीहरू जागिसके, पुनः अधिवेशन गरेर पनि फेरि आइसक्यो ओलीजी, कसले सुने? तपाईँ थुन्न लाग्नुभयो भने लाखौँ आएर घेर्छन् अब त। तर त्यतिखेर त जम्मै कार्यकर्ता टाउको लुगाएर बसेको थियो नि होइन, मुख देखाउन नि गाह्रो भएको थियो नि त्यतिखेर।
हो।
त्यतिखेर एउटा आँटिलो गृहमन्त्रीले झ्यापै पार्न सक्थेन, तर ओमरियाले सके त सकेनन्, किनकि मुटु नै छैन। त्यो मुटु त्यही भएर नै मैले हाम्रो झगडा परे पनि, उहाँले स्ट्याटस लेखेर जे पाए त्यही गरे तापनि होइन, मलाई एक खालको ह्युमिलिएसन भएको छ नि त। हुँदा हुँदै पनि देशलाई चाहिने नेता यो हो, किन भन्यो भने ऊ आँटेको छ।
ए यो तमाम झगडाका बावजुद पनि हर्क साम्पाङै देशका अहिले तमाम भएका नेताहरू राजनीतिक दलका चाहिँ नेतृत्वकर्ता भन्दा चाहिँ उत्तम अब्बल हुन् भन्ने नै लाग्छ तपाईँलाई?
अर्को छ भने भन्नुहोस् न त।
होइन, अरू त त्यो बहसको विषय।
त्यही आँटको अर्ग्यानिक आफ्नै माटोमा उमारेको विचार भएको साहसिलो अर्को मान्छे र इमान्दार र भ्रष्टाचार रहित अर्को मान्छे खोज्दा पाउन गाह्रो छ सर। त्यो हुनाले हो। त्यसको लागि यो वचन मेरो वचन, म यो पार्टीमै नरहे पनि, मानव अर्कै पार्टीमा गए नि वा स्वतन्त्रै भए पनि यो वचन बदलिँदैन। त्यही हो।
जस्तो नि सर, अब यो देशमा चाहिँ अहिले एकदमै चाहिँ एउटा किसिमको परिस्थिति छ, चुनाव भनेर चाहिँ लागिराखेको परिस्थिति, सँगसँगै संसद पुनर्स्थापना भनेर दलहरूको आफ्नै किसिमको अदालतको दौडधुप चलिराखेको छ।
छ।
यसै बिचमा हाम्रा पूर्व राष्ट्रपति समेत रहनुभएकी सम्माननीय विद्यादेवी भण्डारीको कुरा चाहिँ बडो चर्चामा आयो होइन, राजा यस्तै हो भनेदेखि त राजा फर्कन सक्ने भन्ने कुरा आयो। के छ यो मुलुकले राजालाई फेरि स्थान दिन्छ?
न, यो त विद्यादेवी भण्डारीजीको फ्रस्ट्रेसनको आवाज होला होइन। र उहाँ त्यस्तो भन्नुभएको हो भने त झन् उहाँ पटक्कै फिट हुनुहुन्न। र
होइन, राष्ट्रपति भइसकेको मानिसले त्यस्तो महसुस गरे क्या आजको परिस्थितिमा सर?
महसुस गरे होइन, त्यो अवसरवादी जस्तो लाग्यो। उनी नै राजा भएर आएको होइन र, श्रीपेश बिना राजा होइन हाम्रो चाहिँ राष्ट्रपति, त्यही हैसियतमा पुगेर आयो नि त। र उहाँले खै किन हो उहाँले आफ्नो पद र प्रतिष्ठाको सम्मान गर्न नसक्नु भएको जस्तो लाग्छ मलाई। त्यस हिसाबमा चाहिँ मलाई ओलीको वचन ठिकै लाग्छ क्या भोलि, किनभने उहाँ त यो देशकै अभिभावक दुईचोटि भइसक्यो हो नि, देशकै आमा हो नि भने सम्मानित राष्ट्रपति। उहाँको अब त बायोग्राफी लेख्नुपर्छ, अटोबायोग्राफी लेख्नुपर्छ, उहाँको शालिग बनाउनुपर्छ होइन, पूजनीय आमा हुनुहुन्छ। फेरि कहाँको पार्टी राजनीतिमा आएर फेरि दुनियाँसँग त्यो लडेर एउटा पार्टीमा त्यो शोभनीय कुरा हुँदै होइन। उहाँको सल्लाहकारहरू कस्ता छन् मलाई थाहा छैन, ओलीलाई डाउन गर्नलाई उहाँलाई युज गरे हो कि मलाई थाहा छैन। युज गरे हो भने पनि राष्ट्रको आमा चाहिँ राष्ट्रको माता बन्छ,
उहाँले भन्नुभयो राजा फर्किन्छन् यस्तै अवस्था भयो।
त्यो त झनै गलत। अब फर्किन सक्छन् भनेर उनले विश्लेषण गरेकी हुन् भने पनि त्यो स्थानमा त्यो ओहदामा पुगेका मान्छे त्यस्तो बोल्नुहुन्न।
तपाईँलाई लाग्छ यो देशले फेरि राजा चाहिँ लाई गद्दीमा राख्छ?
राख्न खोज्यो भने त हामी सबै हतियार लिएर निस्किहाल्छौँ, सम्भव हुँदैन।
किन डाक्टर साहब यो चाहिँ
No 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 no
होइन राजाप्रति तपाईँको यत्रो आक्रोश किन?
नो।
मुलुकलाई एउटा चाहिँ मियो चाहियो भन्ने कुरो त छ नि त।
राजा अहिले भर्खर हामीले नयाँ शक्तिहरू एकजुट हुनुपर्छ भन्यौँ। राजा फर्काउन खोजियो भने त माओवादी, काङ्ग्रेस, एमाले, बालेन, अब थाहा छैन। फेरि बालेनको चाहिँ झ्याउ के हो भने उनको विचार झुकाव कता हो थाहै छैन कि। अनि उसले भनौँ न रासोपा, हामीहरू सबै एकजुट भएर त फेरि हामी त निशस्त्र वा सशस्त्र क्रान्ति गर्नुपर्ने हुन्छ। किनभने यो देशलाई भताभुङ्ग बनाउने, जातीय असहिष्णुता बढाउने, छुवाछुत बढाउने, विभाजन ल्याउने र संसारकै दरिद्र मुलुक बनाउने 250 वर्ष शासन गरेको शाहवंशी राजाले नै हो र राणाले पनि कन्ट्रिब्युट गर्यो। त्यसमा त्यही कुरा
होइन, मियोको कमी देख्नुहुन्न आज देशलाई? एउटा चाहिँ मियो, एउटा गार्जियन, अभिभावक संस्थाको खाँचो देखिराख्नु भएको छैन सर?
होइन, मियो खाँचो छ, मियो चाहिन्छ, मियो चाहिन्छ, तर मियो मैले
अनि दलका नेताहरूले त त्यो भूमिका निभाउन नसक्ने रहेछन्।
तपाईँले एउटा मियो भनेर काठ ल्याएर गाड्नुभयो, दाइँ हाल्न भनौँ न मियो, तर त्यो काठ गलिसकेको छ, फतक्कै गल्याएको छ भने कसरी मियो हुन्छ त हौ सर? बाँकी छ त ऊ त राज संस्था, राजतन्त्र भनेको मरेर गाडेर सडिसकेको अस्थि पन्जर मात्रै बाँकी भएको चिज छ, त्यसलाई बोकेर ल्याउने फर्काएर चियानबाट।
यत्रो लोकप्रियता राजा राजा भन्न थाले त प्राय मानिसहरूले।
सरी, नो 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 न लोकप्रियता हुन्थ्यो भने उहाँ अझै पनि सम्मानित हुनुहुन्थ्यो भने जेनजीको आन्दोलनमा जुन पावर भ्याक्युम भयो होला उहाँलाई सबैले स्वीकारिसक्थे। त्यहीँबाट नि राजाले बुझ्नुपर्छ, पूर्व राजाले बुझ्नुपर्छ कि यो सम्भव छैन, अहिलेको आधुनिक नेपालले स्वीकार्दैन। किनभने जात, फेरि हामी पनि जातको कुरा गर्छौँ नि, जात व्यवस्थाको एउटा प्रमुख पिल्लर भनेकै राज संस्था हो। तपाईँको पौराणिक कथादेखि सुन्दै आउनुहोस्, राजाको भन्दा कथा नै हुँदैन। फलानु राजाले भन्नुभयो, आज्ञा गर्नुभयो मात्रै छ। अनि पौराणिक कथाहरूमा कि ब्राह्मण के अरे ऋषिहरूको कथा छ अथवा क्षेत्री राजा रजौटाको राजकुमारहरूको कथा छ। त्यसो हुनाले राजा फर्काएर देशलाई फेरि 250 वर्ष पछाडि धकल्न नेपाली समाज तयार छैन।
तपाईँ राज संस्था नचाहने होइन?
कसैले पनि म मात्र किन
होइन, कसैले त किन भन्ने, यत्रो चाहिँ अभियान चलिरहेछ, राजा ल्याउँछौँ भनेर मान्छे लागेका लागेकै छन्।
नो, स्वार्थी तत्त्व हुन्छन्। अब कतिपय दलितै पनि पो राज ल्याउनुपर्छ भनेर हिँड्या देख्दा मलाई
होइन, त्यो त वैचारिक स्वतन्त्रता त होला नि फेरि।
न स्वतन्त्रताको पनि एउटा हुन्छ नि त हजुर, एउटा सीमा हुन्छ क्या, नैतिकताको सीमा हुन्छ। ती त कि त चरम स्वार्थी हुन् केही दिन्छ भनेर, कि त टोटल अज्ञानी हुन्। अहिलेसम्म हामी अहिले तत्काल गाली गर्नु पर्यो भने ओली प्रचण्ड ककालाई गाली गर्छौँ होइन, बेथिति विकृति भ्रष्टाचार यहाँ भन्छौँ। अनि राजा पाला चाहिँ भ्रष्टाचार थिएन। अहिलेका नेताहरू बिग्रिनुको कारण के हो थाहा छ?
हजुर,
उहाँहरूले त्यो राजाकै सिको गर्न खोजेर हो।
राजाकै सिको।
राजालाई कानुन लाग्थेन, राजाले जे बोल्यो त्यही कानुन हुन्थ्यो। अनि अहिलेका शासकहरूले पनि प्रधानमन्त्री बन्छ, केपी ओली प्रधानमन्त्री बने, देउबा प्रधानमन्त्री बने, उनलाई कानुनले नछुने, उनले बोल्दै हुने त्यो राजाकै शैली अपनाएको हुनाले यो गणतन्त्र बदनाम भयो। अनि त्यो फेरि राजा फर्काएर त कसरी सुधार हुन्छ भन्नुहुन्छ? फेरि राष्ट्रमा चाहिँ भद्रगोल मचिन्छ, एउटा चाहिँ सिभिल वार हुने सम्भावना हुन्छ। यस्तो कुरा गर्दै गर्नु हुँदैन।
डाक्टर साहब, समय दिनुभयो, समसामयिक विषयहरू धेरै कुराले चर्चामा हुनुहुन्छ, समयका लागि धेरै धन्यवाद छ।
Thank you so much sir. नमस्कार।